जापानिज केटी एकजना फुच्चीलाई भेट भयो। भेट भएपछि कुरा गरी रमाइलो गरी, मलाई विदेशीसँग कुरा गर्न रमाइलो लाग्ने। त्यो पर्खिँदा पर्खिँदै मैले एयरपोर्टमा कुरा गरेँ। एयरपोर्टमा कुरा गर्दा गर्दै सिट पनि एउटै परेछ के। अनि हाँसेर आएर मसँग बसिन्। अनि त्यहाँ फोटो खिचियो, फोटो उनले खिचिन्। फोटो खिचिसकेपछि तिमीले पठाइदेऊ भनेर मैले भने। नेपालभन्दा धेरै विश्वका मान्छेहरूलाई थाहा हुँदो रहेछ। नेपाल भने इन्डिया भनी ठान्दा रहेछन्। हाम्रो अनुहार पनि इन्डियन इन्डियन जस्तो हुन्छ क्यारे। त्यस कारणले इन्डिया ए नेपाल भने त यस्तो छ, उस्तो छ, यति अग्लो छ, हिमालय हिमाल छ, चिसो छ, ए रमाइलो छ, विभिन्न किसिमको त्यहाँ भेराइटी छ भनिसकेपछि ए त्यसो भए त म नेपाल आउँछु भन्दा रहेछन्। 50 लाख मान्छे नेपाली विदेशमा छन्, एक एकजना पठाइदिउँ न जे गरेर भए पनि 50 लाख मान्छे टुरिस्टहरू यहाँ हुन्छन्, केही गाह्रो हुँदैन जस्तो मलाई लाग्छ। अब राज्यले के मात्रै गरिदिनु पर्यो भने सफा बाटो बनाइदिनु पर्यो, त्यति होइन, जताततै सफा गर्ने वातावरण बनाइदिनु पर्यो। अरू कुरा त जनता आफैले गरिहाल्छ नि। र म लामो कुराहरू चाहिँ यो गर्न चाहन्न। र यसरी समूह समूह बनाउँदै ज्ञान सिप हाम्रो पुँजीको परिचालन गर्दै साना साना काम गऱ्यौँ भने एउटा बजारको सिर्जना हुन्छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। म रामेछाप गएँ, त्यहाँ विकास भएको, त्यो एउटा जुनारको विकास भएको छ त्यहाँ। अनि जुनारको रस पेलेर त्यहाँ ग्यालिन ग्यालिनमा बेच्दा रहेछ, पसले पछि ग्यालिनमा बेच्न राखेको छ। खान मन लाग्यो भने कसरी खाने त त्यो? अनि ल्याउन मन लाग्यो भने कसरी ल्याउने त? त्यो त एउटा छुट्टो ग्यालिन बोक्नु पर्ने भयो। अथवा प्रोग्राममा चाहिँ त्यो जुसहरू दिनु पर्यो भने के गर्ने त भन्दाखेरि त्यो अलिकति वस्तुलाई विकास नगरेको, परिवर्तन नगरेको जस्तो मलाई लाग्यो। र त्यसलाई सानो सानो 25 रुपियाँको पकेटमा रामेछापको जुनारको जुस भनेर लेख्थ्यो भनेदेखि त धेरै राम्रो हुन्थ्यो होला नि त, होइन? त्यसो गर्यो भनेदेखि एउटा मार्केटिङ हुन्थ्यो नि त। मार्केट पनि गर्न सकिन्छ। हामीसँग चिजबिज पनि छ, फलफुल कुहिए भनेदेखि रक्सी लगायत जाँड लगायतका किसिमका विकसित गर्न सकिन्छ। टुरिज्म भने जाँडैको केन्द्र हो, जाँडै खुवाउने हो। त्यसका नाम वाइन होला नि, विस्की होला नि, के के होला नि, बाक्ला सिसी होला नि, एकदम राम्रो खालको खोल बनेपछि त्यो चाहिँ जाँड हुँदैन, त्यो विस्की के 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 हुन्छ होइन। बाक्लो बाक्लो रङ्गिन खोल भइसकेपछि ब्ल्याक लेभल के के भनिसकेपछि नत्र त त्यो जाँड रक्सी नै हो। टुरिज्मलाई खुवाउने त्यही नै हो। घ्याम्पोमा बनाएर चट्ट यस्तो हाम्रो तामाङ जाति जनजातिहरूको ड्रेस लगाएर खुवाउने हो भने त्यो पनि खुवाउन सकिएला। अर्को कुरा के भन्दाखेरि हाम्रो क्लाइमेटको एउटा विविधता छ, जैविक पनि विविधता छ, संस्कृतिको पनि विविधता छ, जातीय पनि विविधता छ, सबै भूगोलको विविधता छ। एउटा पहाडको फेददेखि टुप्पोसम्म गयो भनेदेखि के के फल्छ हेर्नु न। पहाडको फेदमा चाहिँ सालको पात हुन्छ, त्यहाँ अम्बा फल्छ, त्यहाँ चाहिँ तराईमा फल्ने आँप फल्छ, के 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 केहरू फल्छ। अलि माथि गइसकेपछि मेवा सेवा फल्छ, अलि माथि गइसकेपछि केराहरू, अलि माथि गयो माथि टुप्पैमा पुगिसकेपछि नासपातीहरू हुँदै स्याउ पनि फल्छ होला नि त। त्यस कारणले यहाँ चाहिँ के भन्दाखेरि बेमौसमी खेतीको गर्नुपर्ने आवश्यकता पनि छैन मलाई जहाँसम्म लाग्छ। मैले हेरेको छु हाम्रो पनौतीमा जेठमा आलु फल्छ, तर तपाईँहरूको यतातिर वैशाखमै फल्छ जस्तो लाग्छ मलाई भ्यालीमा। र त्योभन्दा अगाडि पाँचखालमा चाहिँ माघमै फल्छ आलु। अनि हाम्रो जेठभन्दा पछाडि चाहिँ उता यो मकवानपुरको माथि भयो, अनि मुडेतिर आलु आउँछ असार साउनतिर। भनिसकेपछि तपाईँको बेमौसमी खेती त गर्नै पर्दैन नि नेपालमा, पर्छ? कुन चाहिँ आलु बेमौसमी भन्नुहोस् त? सबै आलु बेमौसमी हाम्रो नेपालको हो कि होइन भन्नु त? कुनै ठाउँ स्पेसल कस्ता छन् भने काउली लगाउन मिल्ने, कुनै ठाउँ चाहिँ बन्दा लगाउन मिल्ने, कुनै ठाउँ मुला लगाउन मिल्ने, यस्ता किसिमका चिजहरू हामी कहाँ धेरै छन्। र मैले यो कृषिको मात्र कुरा गरेँ, अरू कुरा पनि हामी गर्न सकिन्छ र काम हामी धेरै गर्न सकिन्छ। यहाँ लिक्विडिटी बढी भएको होला, नेफ्स्कुनमा पनि लिक्विडिटी बढी भएको छ। त्यो पैसा त यसरी हामी काम गर्न थाल्यौँ भनेदेखि तुरुन्तै सिद्धिन्छ। त अब 30 अरब, मलाई त 30 अरब ठुलो लाग्दैन रमेश सर। र रमेश सरहरूले त्यहाँ नेफ्स्कुनमा हेर्दाखेरि जुन अवस्था थियो त्योभन्दा चाहिँ धेरै फरक अवस्था भइसकेको छ। र म एउटा सानो कार्ड देखाउन चाहन्छु यहाँहरूलाई। हाम्रो विष्णु ड्राइभर पनि यहीँ पछाडि नै छन् नेफ्स्कुनको। म त्यो गाडीको कोषाध्यक्ष भए पनि त्यति धेरै प्रयोग गर्दिनँ। यो मेरो, म 63 वर्ष भएँ, 60 वर्षदेखि यस्तो कार्ड पाइन्छ। मेरो घर पनौती। म पनौतीबाट बिहानै नेफ्स्कुनमा म त्यति धेरै आउन आवश्यक थिएन। उहाँहरूकै यस्तो यो एउटा सघन अनुगमनले गर्दाखेरि अलि हाम्रो उपस्थितिको बढी आवश्यकता महसुस भएर म डेली नै जस्तो पनि आइराखेको छु र बिहान सबेरै उठेर म आउँछु।
र म 50 रुपियाँ तिरेर आउँछु, 50 रुपियाँ तिरेर जान्छु पनौती, मेरो 100 रुपियाँ खर्च हुन्छ। म किन जान्छु भन्दा उहाँहरूले अनुगमन गरेको कुरालाई उहाँहरूले देख्नुभएको होला। उहाँहरूले अनुगमन गर्ने जेलसम्म हामीले पत्रिकामा कुनै जग्गाहरूको लिलामी इत्यादि निकालेका थिएनौँ। आज छ्यास छ्यास्ती निकालेको छ, कति पैसा तिराई पनि राखेका छौँ, तर हामीसँग जादुको छडी छैन। जादुको छडी नभएको कारणले गर्दाखेरि तुरुन्तै यी कुराहरूलाई व्यवस्थापन गर्न सक्दैनौँ। व्यवस्थापन हामी गर्छौँ। र अब हामीलाई चाहिँ ऋण उठाउने भन्दा पनि मलाई चाहिँ के लागेको छ भने अब लगानी गर्ने समस्या छ। यो लगानी गर्ने समस्यालाई समाधान गर्नको लागि तपाईँहरूसँग बसेर काम गर्नुपर्छ। हाम्रो कल्पना नानी जस्तो मान्छेहरू तपाईँहरूको बिचमा आउनुपर्छ। उहाँहरूलाई मैले भनेको छु, 15 दिन अफिसमा बस्नुहोस्, 15 दिन साकोस र फिल्डमा जानुहोस्, जनताहरूको बिचमा जानुहोस्। कनेक्ट टु पिपुल भनेर भनेको छ नि त। पिपुलमा कनेक्ट गर्नु पर्यो, पिपुलमा गएर जोडिनु पर्यो, सम्बन्ध राख्नु पर्यो भन्ने कुराहरू छन्। यसरी हामी काम गऱ्यौँ भने देश समृद्ध हुन्छ। र केही राम्रो कुराहरू सिकाएको छ भने समाजलाई चाहिँ सहकारीले नै सिकाएको पनि छ है। यो पछिल्लो समय बिग्रिया मात्रै हो। कमसेकम यो साधारण सभा त वर्षै पछि त गर्छ नि। लेखा परीक्षण राम्रो छ कि नराम्रो छ, तर वर्षै पछि त गराएको छ नि। किताब वर्षै पछि निकालेको छ नि त, यो त राम्रै कुरा होला नि त। हाम्रो के के त यो टिम्बर कर्पोरेसन के के साधारण सभै नगरिकन गए रे, बिमा संस्थान चाहिँ साधारण सभै गर्दैन रे, सरकारको हो नि त, त्यसले त नगरे पनि भएको नि त। भनिसकेपछि ठिक छ, यो हामीलाई जाँचबुझ गर्ने टायर चाहिन्छ भने चाहिन्छ, म त चाहिन्छ नै भन्ने मान्छे हो। फुटबल चाहिँ एक्लै एक्लै खेलेर कहाँ फुटबल हुन्छ, त्यहाँ त झेल भइहाल्छ नि। लाइन्सम्यानहरू चाहिन्छ, सिटी बजाउने रेफ्री चाहिन्छ, एम्पायर चाहिन्छ। त्यो एम्पायर हामीले खोजेको हो, एम्पायर दिनुपर्छ, एम्पायर हामीले चाहेका छौँ। त्यो भयो भनेदेखि राम्रो हुन्छ। र अघि मैले यो कुराहरू गरेँ र हिजो अलिकति म अगाडि पनि नेफ्स्कूनको नेतृत्वमा थिएँ, त्यो भयावह स्थिति थिएन। बिचमा त्यस्तो भएछ, कालान्तरमा चाहिँ त्यस्तो भएछ। फेरि मलाई भगवान्ले एकचोटि तैँले त्यहाँ के गर्नु सक्छस् कि भनेर पठाएको जस्तो लाग्छ। हेरौँ के गर्न सकिन्छ भनेर। धन्यवाद, नमस्ते।